दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जसलाई सुन्दरीहरूको देश पनि भन्ने गरिन्छ। यस देशका युवतीहरू नेपाली युवा भन्ने बित्तिकै मरिहत्ते गर्छन्। यसो त यो देश सयौं टापुहरू मिलेर बनेको छ। यस देशको कुनै पनि अन्य देशसँग सिमाना छैन। अब भने तपाईले अनुमान गरिसक्नुभयो होला हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। दर्शकवृन्द, आज हामीले दक्षिण पूर्वी एसियामा अवस्थित एक सुन्दर देश फिलिपिन्सको बारेमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। फिलिपिन्स दक्षिण पूर्वी एसियामा पर्ने एउटा सुन्दर देश हो। यसको आधिकारिक नाम रिपब्लिक अफ फिलिपिन्स र राजधानी मनिला हो। यसको कुल क्षेत्रफल 3,43,448 वर्ग किलोमिटर छ। यो देश पश्चिमी प्रशान्त महासागरमा अवस्थित 7107 टापुहरू मिलेर बनेको छ। यसको 36,289 किलोमिटर लामो तटरेखाको कारण यो विश्वको पाँचौं सबैभन्दा लामो तटवर्ती देश हो। हालको तथ्याङ्क अनुसार यसको कुल जनसङ्ख्या 11 करोड 73 लाख रहेको छ। यसको पूर्वमा फिलिपिन्स महासागर, पश्चिममा दक्षिण चीन सागर र दक्षिणमा सेलेबेस सागरले घेरिएका छन्। यस द्वीप समूहको दक्षिण पश्चिममा बोर्नियो टापु छ। यो देश बोर्नियो टापुबाट करिब 100 किलोमिटर टाढा छ। यसको सिधा उत्तरमा ताइवान छ। यस्तै पलाउ फिलिपिन्स महासागरको पूर्वी भागमा छ। क्युजोन सिटी फिलिपिन्सको सबैभन्दा ठूलो सहर हो। फिलिपिन्समा पहिले स्पेनले 1521 देखि 1898 सम्म राज गरेको थियो। त्यसपछि 1946 सम्म संयुक्त राज्य अमेरिकाले त्यहाँ शासन सत्ता चलायो। त्यतिबेला स्पेन र संयुक्त राज्य अमेरिका बीच युद्ध भएको थियो। सो युद्धमा स्पेनले अमेरिकालाई 20 मिलियन अमेरिकी डलरमा फिलिपिन्स बेचेको थियो। फिलिपिन्स दोस्रो विश्वयुद्धपछि स्वतन्त्रता प्राप्त गर्ने पहिलो देश थियो, जबकि यो जुलाई 4, 1946मा संयुक्त राज्य अमेरिकाद्वारा यो देश स्वतन्त्र भएको थियो। फिलिपिन्सको नाम स्पेनका राजा फिलिपको नामबाट राखिएको हो। फिलिपिन्सको मुद्रालाई पेसो भनिन्छ। फिलिपिन्सको मुख्य भाषा फिलिपिनो हो, तर यहाँ अङ्ग्रेजी पनि व्यापक रूपमा बोलिन्छ। त्यसबाहेक पनि यहाँ लगभग 150 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। फिलिपिन्सको कुनै पनि अन्य देशसँग सिमाना छैन। यसको वरिपरि पुरै समुद्रले घेरेको छ। फिलिपिन्समा मानिसहरूको अनौठो नामहरू हुन्छन्। बिङ, बोङ, बाम्बी, बोगी, गर्ली, बमबम जस्ता नामहरू यहाँ लोकप्रिय छन्। फिलिपिन्सको झण्डामा दुई रङहरू छन्। झण्डाको माथि निलो र तल रातो छ, जुन युद्धको समयमा उल्टाइन्छ। फिलिपिन्सको राजधानी सहरको नाम सेतो फुलको नामबाट राखिएको हो, जुन मङ्गोभ रुखहरूमा पाइने गर्दछ। फिलिपिन्स जति सुन्दर छ त्यति नै फिलिपिनो जनता मिलनसार, ऊर्जाशील र परिश्रमी छन्। फिलिपिन्सले आधुनिक कृषिलाई अवलम्बन गरेको छ। फिलिपिन्स विश्वमा नरिवल र मेवाको सबैभन्दा ठूलो निर्यातकर्ता समेत रहेको छ। फिलिपिन्सका अधिकांश जनताले इसाई धर्म मान्ने गर्दछन्। भनिन्छ धेरै वर्ष पहिले यहाँ हिन्दू र बौद्ध धर्मका मानिसहरू पनि बस्ने गर्दथे। यो देशमा सबैको संस्कृतिलाई सम्मान गर्ने परम्परा प्रशंसनीय छ। यहाँ सबै धर्म र संस्कृतिप्रति सद्भाव हुनु यहाँका मानिसहरूको महानता हो। फिलिपिन्सलाई सुन्दरीहरूको देश पनि भन्ने गरिन्छ। दर्शकवृन्द, हालसम्म फिलिपिन्सले 2 मिस युनिभर्स, 5 मिस इन्टरनेसनल र 1 मिस वर्ल्डको उपाधि जितेको छ। यहाँका युवतीहरू हदभन्दा बढी राम्री हुने गर्दछन्। फिलिपिन्सका केटीहरू नेपाली केटाभन्दा हुरुक्कै हुने गर्छन्। नेपाली केटाहरू धेरै मनपर्ने उनीहरूले बताएका छन्। फिलिपिनीहरू मनका सफा हुन्छन्। उनीहरूले नेपाली युवालाई वीर गोर्खाली भनेर सम्मान गर्ने गर्दछन्। त्यसैले त धेरै फिलिपिनीहरू नेपाली युवासँग विवाह गरेर नेपालमा आएका छन् भने केही उतै पनि बस्ने गर्दछन्। दर्शकवृन्द, दुःखको कुरा के छ भने यहाँ मानव बेचबिखन डरलाग्दो छ। मानव बेचबिखनको हिसाबले विश्वमा फिलिपिन्स चौथो नम्बरमा आउँछ, जहाँ 15 देखि 30 वर्ष उमेरका करिब 4 लाख युवती तथा महिलाहरू वेश्यावृत्तिमा संलग्न रहेको तथ्याङ्क रहेको छ। विश्वका सबैभन्दा ठूला सपिङ मलमध्ये 3वटा फिलिपिन्समा रहेका छन्। फिलिपिन्सको अधिकांश भाग ज्वालामुखीबाट बनेको छ, जसका कारण यहाँ धेरै खनिज भण्डारहरू रहेका छन्। अधिकांश पहाडी टापुहरूमा ज्वालामुखी विस्फोटन हुने गर्दछ। एक अनुमान अनुसार फिलिपिन्ससँग दक्षिण अफ्रिकापछि दोस्रो ठूलो सुनको भण्डार रहेको छ। विश्वमा सबैभन्दा ठूलो तामाको भण्डार पनि यहाँ रहेको छ।
फिलिपिन्सको सबैभन्दा अग्लो स्थान माउन्ट एपो 9692 फिट रहेको छ। फिलिपिन्सको अर्थतन्त्र विश्वको 34औं ठूलो अर्थतन्त्र हो। फिलिपिन्समा सबैभन्दा महत्त्वपूर्ण जातीय समूहहरू बिसायन, ट्यागालोग र इलोकानोस रहेका छन्। फिलिपिन्समा सम्बन्ध विच्छेद र गर्भावस्थाको कृत्रिम समाप्ति निषेधित छ। कागायन नदी फिलिपिन्सको सबैभन्दा ठूलो नदी हो। फिलिपिन्समा इलेक्ट्रोनिक सामान, कपडा, तामा, पेट्रोलियम पदार्थ, नरिवलको तेल, फलफुलहरू, मोबाइल, कम्प्युटर र त्यसमा प्रयोग हुने चिपहरू उत्पादन हुने गर्दछन्। फिलिपिन्सका नागरिकहरू हार्ड डिस्क निर्माणमा पनि दक्ष रहेका छन्। फिलिपिन्सबाट यी वस्तुहरू अमेरिका, जापान, चीन, सिङ्गापुर, नेदरल्यान्ड, दक्षिण कोरिया, हङकङ, जर्मनी, ताइवान आदि देशहरूमा आयात र निर्यात हुने गर्दछ। दर्शकवृन्द, यदि तपाईँ पनि फिलिपिन्समा जानुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोला। त्यहाँको अनुभवहरू हामीलाई सेयर गर्न नबिर्सिनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईँ हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अर्को श्रृङ्खलामा हामीले थप रोचक सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कृपया हाम्रो अन्य भिडियोहरू हेरेर हामीलाई सपोर्ट गरिदिनुहोला।